हेलो, नमस्ते अनि छैजालो। हजुरहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला, होइन? म चाहिँ फेरि आज रेडी भएर रेड कलरको साडी लगाएर अल्डरसोट जाँदैछु। अल्डरसोटमा हाम्रो कलिमाया दिदीको छोरीको चाहिँ रिसेप्सन पार्टी छ अनि उहाँले चाहिँ हामीलाई बोलाउनु भएको छ, होइन? जस नेपाली उसमा भन्नुपर्दाखेरि बिहेको भोज खान जाँदैछौँ भनौँ न हामीहरू। अनि म चाहिँ रेडी भइसकेँ। अब then म एकछिनमा चाहिँ साथीलाई लिन जान्छु। अनि साथीलाई लिएपछि म दिदीको घरमा जान्छु। अनि दिदीलाई लिएर चाहिँ हाम्रो जाने प्लान छ। I think in direct गयो भने, यहाँबाट मेरो घरबाट गयो भने चाहिँ 15 टु 17 मिनट लाग्छ, होइन, ट्राफिक परेन भने। अब अहिले चाहिँ अब यताउता साथीको अनि दिदीको घरमा जाँदाखेरि चाहिँ I think 1 आवरमा चाहिँ हामी पुग्छौँ होला अल्डरसोटमा। जस हामीसँगै रहनु होला अनि हामीसँगै बिहेमा चाहिँ रमाइलो गरौँला है त। ओके, अब चाहिँ म मेरो खाना प्याक गर्न जाँदैछु, होइन। हुन त पार्टीमा जाने मान्छे पार्टीमै खान मिल्छ, प्याक किन गर्नु पऱ्यो भन्ने कुरा पनि हुन्छ। मेरो र दिदीको यो महिना चाहिँ हाम्रो फास्टिङ छ, होइन, एक महिनाको लागि। अनि हामीले चाहिँ अब प्याज, अदुवा, लसुन चाहिँ हामीले खाएको छैनौँ, होइन, माछा मासु त भइहाल्यो। त्यसैले अब बाहिर जानु पऱ्यो भने कुनै पनि प्रोग्राम अथवा कतै घरबाट बाहिर निस्किनु परेपछि हामीले अब घरमै आफूले बनाएको, होइन, बनाउने अनि यसरी ब्यागमा प्याक गर्ने, टेकअवे जस्तै गरेर लाने अनि सबैजनासँग बसेर खाने गरेको छु। ऊ चाहिँ अस्ति लास्ट गोर्खा कपकोमा पनि मैले त्यस्तै गरेको थिएँ। अनि अहिले पनि अब बनाएर राखेको छु, होइन। अब म चाहिँ ब्यागमा राख्छु। ओके, ल दिदी घरमा आइपुग्यो। अब हामी दिदीको वेटिङमा छु। उता मेरो साथी चाहिँ, साथी होइन, साथी पछाडि। तर मेरो घाँटी एकदमै बसेको छ मना। त्यो अस्तिको त्यो निमा रुम्बाको पार्टीको दिनमा चिसोमा पानी खाएबाट घाँटी बसेको, अहिलेसम्म सन्चो बसेन। ओके, अब म चाहिँ दिदीको घरमा आइपुगेँ दिदीलाई लिनुलाई। ए, दिदी यहाँ पुरा रेडी भएर बस्दैछ। हेलो।
हेलो।
कति राम्रो देखिनु भएको छ त।
ए, राम्रो देख्ने हो।
हो नि त, पिङ्की पिङ्की। ल हिँड्नु।
कहाँ त एक मात्र हुन्छ नि।
अन्त ल हिँड्नु, अगाडि बस्नु है। ल दिदीलाई पनि पिकअप गरेँ। अब चाहिँ हामी सिधै बिहेमा, बिहे भन्दा नि के बिहे भन्नु होइन, पार्टीमा चाहिँ भेटौँ ल।
साह्रै पनि अझै पाते भन्नु। ल है साथी हो, आज हामी बिहामा जाँदैछु अल्डरसोट एम्पायर हलमा कलिमाया दिदीको छोरीको बिहामा। आज सटरडे, दिन पनि राम्रो भएछ, घाम झलल्ल लाग्छ हो, समर चाहिँ दामी भएछ। ए, दाइ पनि बहिनी चाहिँ यता पर्यो। ल हाम्रो साथी, हेलो साथी, ल यता हाई।
साथी पुरा टेन्सनमा छ।
आज साथी बिहामा जानु लागेको हो? कसको बिहा हो त नि?
कलिमाया दिदीको छोरीको।
ए।
इन्टरभ्यू चलेको यो। आइपुग्यो।
ल, कारपार्कबाट पनि झरियो। ल आउनुहोस् आउनुहोस्, धुमिलो भएछ भाइ।
अब जाने।
हजुर, ए मेरो झोला ल्याउनु पऱ्यो नि, मेरो झोला ल्याउनु पऱ्यो नि।
राम्री राम्रीहरू बिहे खान आएको रे। दाइ नमस्ते। आउनुभयो यस्तो राम्री राम्री भएर। राम्री देखिनु भएको छ कि होइन? ढाँटै होइन होला, राम्री देखिनु भएको छ।
भइसक्यो त, बधाई छ है। साथी भाइ, अर्कै गोर्खा कपमा।
हुनुहुन्छ हौ यता। हाम्रो राम्री राम्री दिदी हुनुहुन्छ यहाँ हाम्रो। हो नि त। पूनम दिदी हुनुहुन्छ, पूनम दिदी। आज त सबै चिनेको चिनेको दिदीहरू हो नि त, मैले चिनेको चिनेको दिदीहरू भेट्नु नि त आज त हामीले। है?
लाई सफल पार्दै यहाँसम्म आउनुभएको सम्पूर्ण पाहुनाहरूलाई मेरो व्यक्तिगत अनि खजाली अनि गुरुङ परिवारको तर्फबाट स्वागतम गर्न चाहन्छु। अब चाहिँ हामी दाइले हेल्थ एन्ड सेफ्टीको बारेमा अलिकता ब्रिफ दिनुहुन्छ, जानकारी सुन्नुहोला। धन्यवाद।
हजुर, अनि अब सबैलाई हाम्रो dear फ्रेन्ड्स, फ्यामिली मेम्बर्स, लभ्ड वान्स सबैलाई मेनुका र मनिषको वेडिङ रिसेप्सनमा स्वागत गर्छु।
अब खान मिल्दैन।
Welcome everyone. म चाहिँ दिनेश रोका।
हामी त खान मिलेन है।
हामीले खाने भनेको
अनि म चाहिँ आइजा।
यही रोटी मात्रै। केही पनि खान मिलेन।
आजको। So, I would like to thank, चाँडै नै हुनेछ।
गाह्रो छ हौ।
बिट्विन 5 एन्ड 10 मिनट्समा चाहिँ उहाँहरू यहाँ आउनुहुनेछ।
चिया बनाउने हो?
सो त्यसको लागि चाहिँ म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, ब्राइड र ग्रुम आउने बेलामा चाहिँ दुईवटा लाइन बनाएर बसिदिनुहोस् लेफ्ट र राइटमा। मेन एन्ट्रेन्सको लेफ्ट र राइटमा दुईवटा लाइन बनाएर उभिँदा एकदमै राम्रो हुन्छ। अनि
तपाईँहरू राइट ह्यान्ड साइडबाट एन्ट्री गर्नुहुनेछ अनि लेफ्ट ह्यान्ड साइडबाट गर्नुहुनेछ।
चिया आयो मुना। चिया, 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 चिया।
त्यति नै हो। तपाईँहरूको लेफ्टबाट एन्ट्री अनि राइट।
ल, अब दुलहा दुलही आउने बेला हुँदैछ।
हाम्रो दुलहा दुलहीको फ्यामिली मेम्बर्स पछि तपाईँहरू जो जसलाई अगाडि आएर तपाईँहरू यदि सम्पूर्ण
अब लाइनमा जाने? लाइनमा जाने?
कार्यक्रमको लागि अगाडि आएर लाइनमा बसिदिनुहोस्।
ओके, अब हामी चाहिँ ब्लेसिङ दिने लाइनमा बसेको छौँ।
लाइनमा बसिरहेको छौँ।
ब्लेसिङ दिने लाइनमा बसिरहेको छौँ। अब हामी चाहिँ ब्लेसिङ दिनु जाने। ओहो, भेनाजु सन्चै हुनुहुन्छ? हाम्रो ह्यान्डसम भेनाजु र दिदी हो। अब हामी चाहिँ ग्रुप फोटो खिच्नुलाई रेडी हुँदैछौँ। राम्री राम्री भएर सबैजना ग्रुप पिक्चर खिच्नुलाई सबैजना रेडी हुँदैछ ग्रुप पिक्चर लिनुलाई। ल, दिदी चाहिँ अब घर जाने रे, म चाहिँ फेरि ब्याक छु, फेरि बिहेकै पार्टीमा जान्छु। ए, को आएको? ट्याक्सी ड्राइभर रे। यस्तो हिरो छ त ट्याक्सी ड्राइभर त। ल बाई, सी you भरे।
ल ल बाई, ल ल ओके ल बाई।
बाई बाई, रमाइलो गर्नुहोस्।
भाइ दिदीबहिनीहरू, यहाँ पनि समाजका सदस्यहरू छुट्नु भएको छ, उहाँहरूको तर्फबाट पनि एक मुष्टमा उहाँहरूलाई आशीर्वाद दिने मनसायले यहाँ हामी धेर थोर जति उपस्थित भएको छौँ, यहाँ अहिले त तयार छौँ। त्यसैको लागि म बिस्तारै अगाडि बढिदिन अनुरोध गर्दछु।
वान्स अगेन फेरि पनि 7:45 है, अब 20 मिनट बाँकी रहेको छ।
मेरो चाहिँ पानी हो, मेरो चाहिँ पानी छ।
यदि हाम्रो युथको भोलि।
स्यान्डर्स हलको के गुप गुप कुरा हुँदैछ स्यान्डर्स हलकोहरू। हो, साथीहरूको खाना आइपुग्यो, साथीहरूको खाना आइपुग्यो, मेरो त छैन।
हजुर, म हाम्रो ब्राइड एन्ड ग्रुमलाई चाहिँ इन्भाइट गर्न चाहन्छु कि if you can please slice into this beautiful cake. Thank you. Music down, please. Thank you, thank you. फेरि once again, put your hands together for our beautiful bride and groom here. Thank you. सुरु हाम्रो ब्राइड साइडको बाबा चित्र अङ्कल अगाडि आइदिनु होला, एक दुई शब्द बोल्नुहोस् प्लिज।
धेरै खाएर पक्क पक्क गाला भइसक्यो यहाँ। कसैको यहाँ सुकिसक्यो, यहाँको काटेर दिउँ कि क्या?
धन्यवाद। म दुईटा कुरा भन्न चाहन्छु। नम्बर वान, पार्टी, रिसेप्सन पार्टीमा आएर सम्पूर्ण मेरो इष्टमित्र अनि साथीभाइ सबै आउनुभयो। त्यसमा मबाट मेरो फ्यामिलीबाट चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। सेकेन्ड, मेरो छोरीको पार्टीमा मजाले खाएर जानुहोला, भोको चाहिँ नजानु होला।
Music down, please. Thank you, thank you. फेरि once again, put your hands together for our beautiful bride and groom here. Thank you. सुरु हाम्रो ब्राइड साइडको बाबा चित्र अङ्कल अगाडि आइदिनु होला, एक दुई शब्द बोल्नुहोस् प्लिज।
धेरै खाएर पक्क पक्क गाला भइसक्यो यहाँ। कसैको यहाँ सुकिसक्यो, यहाँको काटेर दिउँ कि क्या?
धन्यवाद। म दुईटा कुरा भन्न चाहन्छु। नम्बर वान, पार्टी, रिसेप्सन पार्टीमा आएर सम्पूर्ण मेरो इष्टमित्र अनि साथीभाइ सबै आउनुभयो। त्यसमा मबाट मेरो फ्यामिलीबाट चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। सेकेन्ड, मेरो छोरीको पार्टीमा मजाले खाएर जानुहोला, भोको चाहिँ नजानुहोला।
But when our fingers interlock, I can't deny all this time I'm still into you. I should be over
हाम्रो चाहिँ बिजोग हो, भुइँमा बसेको भिडियो खिच्न नि यस्तो भुइँ भुइँमा।
केटी हो, ल के चाहिँ यस्तो हुन्छ।
यस्तो भुइँ भुइँमा बसेको।
भुइँमा बसी बसाइ।
बसी बसेको भुइँ भुइँमा।